स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। श्री गोपीजनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो पुरुषोत्तम भगवान को जय, आनन्दकन्द भगवान को जय, आजको आनन्दको जय। जय जय श्री राधे श्याम। समादरणीय श्रद्धालु भक्तहरू, पुरुषोत्तम मास महात्म्यको दिव्य कथामा हजुरहरूलाई स्वागत छ। अत्यन्तै दिव्य कथालाई हामीले विभिन्न मिडिया मार्फत श्रवण गरिरहेका छौँ। कहिले अडियो श्रवण गरेका छौँ, कहिले भिडियो श्रवण गरेका छौँ। धेरै प्रकारले हामीले कथाको रूपमा पनि महात्म्य श्रवण गरेका छौँ। भने अब हामी अत्यन्तै दिव्य रूपमा कथाको रूपमा र यहाँ लेखिएका कुनै पनि कुराहरूलाई नछुटाइकन हामी कथा श्रवण गर्नेछौँ। जय बोलो पुरुषोत्तम महात्म्यको, आनन्दकन्द भगवानको। अब हामीले पुरुषोत्तम भगवानको दोस्रो अध्यायलाई श्रवण गर्नेछौँ। दोस्रो अध्यायमा विशेष गरेर अब हामीले दिव्य तरिकाको कथा श्रवण गर्नेछौँ। जय बोलो पुरुषोत्तम भगवानको जय हो। जय बोलो पुरुषोत्तम भगवानको। दोस्रो अध्यायमा सूतजी महाराजले भन्नुभयो, राजा परीक्षितले विनयपूर्वक सोधिएका शुकदेवजीले भन्नुभयो, अत्यन्तै पुण्यप्रद श्रीमद् भागवतको त्यो कथा शुकदेवजीका प्रसादले सुनिसकेपछि राजा परीक्षितको देह त्याग रूपी मोक्ष पनि देखेर तब यज्ञ गर्ने उद्यममा लागेका ब्राह्मणहरूलाई हेर्ने इच्छाले म यहाँ आएको हुँ। यहाँ आएर यज्ञमा दीक्षा लिएका ब्राह्मणहरूको दर्शनले म कृतार्थ सन्तुष्ट भएँ। तब ऋषिहरूले भने, हे साधु, हे सज्जन सूतजी, अब अरू कुरा छोडेर पहिले तपाईँले जे सुन्नुभएको छ, अर्थात् व्यासजीका मुखारविन्दबाट जो जो भगवत भक्ति विषयका कुराहरू सुन्नुभएको छ ती कुराहरू हामीलाई बताउनु हवस्, अर्थात् सुनाउनु हवस्। हे महाभाग सूतजी, संसारमा निष्कर्षभन्दा पनि अझ सार। निष्कर्ष भनेको अत्यन्त पुण्य पाइने, सुन्दै मन प्रसन्न हुने, अमृतभन्दा पनि ज्यादै हितकारी अति श्रेष्ठ कथारूपी अमृत पिलाउनु हवस्। सूतजी महाराजले भन्न लाग्नुभयो, बिलोमज भएर पनि अत्यन्तै म धन्य भएको छु। तपाईँहरू जस्ता सज्जन श्रेष्ठ पुरुषहरू मसित सोध्नुहुन्छ। भगवान व्यासको मुखबाट जो मैले सुनेको छु त्यो कुरा म जान्नेसम्म भन्दछु। एक समयमा नारद मुनि नरनारायणको आश्रममा जानुभएको थियो, जो आश्रम धेरै नै तपस्वीहरूले, सिद्धहरूले तथा देवताहरूले भरिएको थियो। त्यो आश्रम बयर, बर्रो, अमला, बेल, आँप, लप्सी, कैत, ज्यामिर, कदम्ब आदि वृक्षहरूले, अरू अरू पनि वृक्षहरूले युक्त सुशोभित थियो। भगवान विष्णुको चरणोदकवाली पवित्र गङ्गा र अलकनन्दा पनि जहाँ छ उहाँ पुगेर नारद मुनिले महामुनि नारायण भगवानलाई ढोगिदिए। परब्रह्ममा मन लगाएका, इन्द्रियहरूलाई जितेका, काम क्रोध आदि छवटै शत्रुहरूलाई जितेका, स्वच्छ मन भएका, प्रखर तेजले चम्किरहेका यस्ता देवताहरूका पनि देवता तपस्वी नारायणलाई साष्टाङ्ग दण्डवत गरेर दुवै हात जोडेर नारदले नारायणलाई स्तुति गर्दा भए। नारदजीले भन्नुभयो, हे देवदेव, हे जगन्नाथ, हे कृपाका सागर, हे सतपते स्वामी, तपाई नै सत्यव्रत हुनुहुन्छ, त्रिसत्य हुनुहुन्छ, सत्य आत्मा हुनुहुन्छ, सत्य सम्भव हुनुहुन्छ। हे सत्य योने, तपाईलाई नमस्कार छ। तपाईको शरणमा म परेको छु। तपाईको जो यो तपस्या छ त्यो त सम्पूर्ण प्राणीहरूको शिक्षाका लागि हो र मर्यादा स्थापनाका लागि मात्र हो।
जस्तै कलियुगमा एउटाले गरेका पापले पृथ्वी डुब्दछ, त्यस्तै नै एउटाले गरेका प्रखर पुण्यले यो पृथ्वी तर्दछ यानि उत्रन्छ। यसमा कुनै सन्देह छैन। जस्तो पहिले हे सत्ययुगादिमा एउटाले गरेको पाप वा पुण्य समस्त प्राणीमा हुन्थ्यो भने कलियुगमा त्यो स्थितिलाई हटाएर केवल कर्तालाई मात्रै पुण्य पापको भागी हुने भएको कारणले तपाईका तपस्याको स्थिति हे भगवान कलियुगका सबै प्राणीहरूलाई मन भरिएर आएका छन्। पत्नी छोराछोरी घरद्वारमा आसक्त रहने तिनको कल्याण हुने जो छ, मेरो पनि कल्याण गर्नेवाला केही कुरो विचार गरेर कही बक्सियोस्। तपाईको मुखारविन्दबाट त्यस्ता कुरा सुन्न चाहने म अहिले ब्रह्मलोकबाट यहाँ आएको हुँ। किनकि विष्णु उपकार प्रिय अर्थात् उपकार गर्न तत्पर हुनुहुन्छ भन्ने कुरा वेदमा लेखिएको छ। त्यसकारण मनुष्य मात्रको परोपकारका लागि पुण्य कथाहरूको सार सार मात्र यतिखेर बताउनु हवस्, जसको श्रवण मात्रले यानि सुन्दा मात्रै पनि भयरहित मोक्ष प्राप्त हुनेछ अर्थात् प्राप्त हुन्छ। नारदको यस्तो वचन सुनेर भगवान नारायण ऋषि मुस्कुराएर चौधै भुवनलाई पवित्र पार्ने पुण्यदायी कथा कहन थाल्नुभयो। नारायणले भन्नुभयो, वज्रका गोपहरूका स्त्रीहरूको मुखरूपी कमलको भ्रमर, रासलीलाका ईश्वर रसिकजनहरूको आभरण, वृन्दावनमा विहार गर्ने व्रजका पति आदि पुरुष भगवान को पुण्य कथानक हे नारद तिमी सुन। जुन भगवान आँखाका झिम्म गर्ने समयभित्रै जगत उत्पन्न गर्नुहुन्छ, हे नारद उनका कर्महरूलाई वर्णन गर्न पृथ्वी को सक्दछ? यो पृथ्वीमा कसैले पनि सक्दैन। हे नारद मुनि, तिमी पनि भगवानका चरित्रका सरस रस जान्दछौ र यो पनि जान्दछौ कि भगवानका चरित्रहरू वाणीद्वारा कहेर साध्य छैनन्। तथापि म पुरुषोत्तमको जति अद्भुत महात्म्य कन श्रद्धा भक्ति साथ भन्दछु, यो पुरुषोत्तम महात्म्य दरिद्रता र विधवात्व नाश गर्नेवाला छ, यश र कीर्ति बढाउनेवाला छ, सज्जन सन्तति दिनेवाला छ र अन्तिममा मोक्ष दिनेवाला छ। त्यसकारण चाँडै नै यो सेवा व्रत गर्नु, नियम पालना गर्नु। हे मुनि, नारदजीले प्रश्न गर्नुभयो, हे नारायण, यो पुरुषोत्तम नामको कुन देवता हो? उनको महिमा के हो? यो अत्यन्त अद्भुत आश्चर्य लाग्दो जस्तो लाग्दछ। त्यसकारण यसका बारेमा विस्तारपूर्वक मलाई बताउनुहोस्। तब सुतजीले भन्नुभयो, यस्ता प्रकारको नारदको वचन सुनेर मुनि नारायणले केही बेर पुरुषोत्तममा राम्रोसित मन लगाएर भन्न थाल्नुभयो। नारायणले भन्नुभयो, पुरुषोत्तम भन्ने महिनाको यो नाम पनि कारणले युक्त छ। पुरुषोत्तम महिनाको स्वामी पनि दयाका सागर पुरुषोत्तम नै कहनुहुन्छ। यसै उसैले त्यो महिना ऋषिहरूले पुरुषोत्तम भन्नुभएको छ। यस पुरुषोत्तम महिनाको व्रत गर्नाले पुरुषोत्तम भगवान प्रसन्न हुनुहुनेछ। अनि नारदले भने, चैतादि गरिएका सबै ती महिनाहरू ईश्वर सहितका मानिन्छन्, यो कुरा मैले सुनेको छु। तीमध्ये पुरुषोत्तम नाम गरेको महिना मैले सुनेको छैन। पुरुषोत्तम भनेको कुन स्वामी हो? त्यसको स्वामी कृपाका खानी पुरुषोत्तम कसरी हुनुभयो? हे कृपाका खानी प्रभु, त्यो सबै कुरो बेली विस्तार लाएर मलाई भन्नुहोस्। हे प्रभु, त्यस महिनाको उत्पत्ति स्वरूप कारणसहित मलाई बताउनुहोस्। हे सतपते, हे स्वामी, त्यस महिनामा के के गर्नु पर्दछ, कसरी नुहाउनु पर्दछ, के के दान गर्नु पर्दछ, यस महिनाका जप पूजा उपवास आदि के के साधन छन्, यी सब गर्नाले कुन देवता खुसी प्रसन्न हुनुहुन्छ अथवा कुन फल दिनुहुन्छ, यो सब वृत्तान्त बताउनुहोस्। यो र अरू सबै यसबारे जो कुछ छ त्यो सब हे तपोधन मलाई बताउनुहोस्। किनकि दुखीहरूको उपर दया गर्ने सज्जनहरू नसोधिएका कुरा पनि भन्ने गर्दछन्। पृथ्वीमा धेरै जसो मनुष्यहरू जन्मन्छन्, ती प्राय अत्यन्तै वृत्तिका हुन्छन्। दरिद्रताले पीडित भएका रोगीहरू तर सन्तान जन्माउन चाहने हुन्छन्।
अनि कति अत्यन्तै लाटा हुन्छन्, कति अत्यन्तै नपढेका महिला हुन्छन्, कति नास्तिक हुन्छन्, कति कामुक हुन्छन्, कति नीच बुद्धिवाला हुन्छन्। कसैले भनेको पुग्दैन, कसैले सुरु गरेको काम बिग्रिन्छ, कोही नराम्रो छ, कोही रोगी छ, कोही अन्धो छ, कोही इष्टमित्र परिवार बन्धु बान्धव आमा बुबा नभएको टुरो, कोही शोकले दुःखले दुब्लो, कोही घर नभएको छ। हे प्रभु, जे कर्म गर्नाले, जुन कथा सुन्नाले, जुन शास्त्र पढ्नाले अथवा जुन अनुष्ठान गर्नाले ती सबै त्यस्ता नहुन्, त्यो मलाई भन्नुहोस्। विधवा हुनुपर्ने, सन्तानहीन हुनुपर्ने, नराम्रो रोग लाग्ने हुनुपर्ने, यी रोगहरूबाट बच्नको, दोषहरूबाट बच्ने उपाय के छ? हे जगन्नाथ स्वामी, म अत्यन्तै दुखित भएको छु, यसकारण मेरो उप दया गरेर हे प्रभु, मेरो मनलाई प्रसन्न पार्ने खालको उपाय विस्तारपूर्वक बताउनुहोस्, किनकि हे प्रभु, तपाईँ सारा कुरा जान्नुहुन्छ र सारा तत्त्वहरूको खानी पनि हुनुहुन्छ। सूतजीले भन्नुभयो, त्यस्ता प्रकारले ब्रह्माका छोरा नारदले भनेको समस्त जनताको कल्याणको कारण भएको परोपकारी नम्र चाफ लाग्दो वचन सुनेर देवताहरूका पनि देवता नारायण प्रभुले चन्द्रमा जस्ता शान्त नारद मुनिलाई मनैले पूजा गरेर अर्थात् स्वागत गरेर नयाँ मेघको ध्वनि जस्तो गम्भीर वचनले भन्न लाग्नुभयो। यसैको साथ साथमा श्री पुरुषोत्तम मास महिनाको द्वितीय अध्यायलाई विराम। जय बोलो पुरुषोत्तम मास महिनाको जय।